दमक चारकी सुजता फुयाल यो चुनावमा पहिलो पटक भोट हाल्दै हुनुहुन्छ। उहाँलाई लागेको छ आफ्नो भोटले जितेका प्रतिनिधिले देशको विकास गर्न सकुन् र अहिलेको राष्ट्रिय सङ्कटबाट निकास दिन सकुन्।
राम्रै छ है, सूर्य झलमल तेजसहित लागिरहेका छन्। यहाँको स्थानीय जो हुनुहुन्छ पहिलादेखि हामीलाई जसले गरिआउनु भएको छ उहाँले मात्रै यो क्षेत्रलाई बुझ्नु भएको छ जस्तो लाग्छ जहाँसम्म मलाई चाहिँ। हाम्रो यस क्षेत्रको जो हुनुहुन्छ अग्रज व्यक्तित्व, उहाँलाई नै हामी ढुक्कका साथ अगाडि बढाउन चाहन्छौँ, किनकि उहाँले चाहिँ यस क्षेत्रलाई पुस्तौँ पुस्तादेखि अगाडिदेखि नै बुझ्दै आउनु भएको छ।
किन?
यो क्षेत्रमा के गर्नुपर्छ, के गर्दा अघि बढ्न सकिन्छ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ उहाँलाई मात्रै थाहा छ जस्तो लाग्छ।
देशले परिवर्तन खोजेको छ, यो सत्य हो, तर परिवर्तन व्यक्ति के स्थिति, यो मूल प्रश्न हो। यो प्रश्नमा दमक 3 का इन्द्रप्रसाद अधिकारी भन्नुहुन्छ, नामको परिवर्तन खोजेका होइनौँ, कामको परिवर्तनमा विश्वास गर्ने हो। हिजोको अवस्था कस्तो थियो, आज कुन स्थिति छ, सत्यको पक्षमा उभिएर आफूले भोट हाल्ने हो, अधिकारीको भनाइ छ।
होइन, हाम्रोमा जसरी विकास आएको छ त्यो विकासलाई चाहिँ हामीले समर्पण दिने गरी अब पुल लाग्यो, यो कालो पत्री आयो, पहिले पहिले बाटामा धुवाँ उठ्थ्यो। हामीले त यो सूर्य जस्तो छ त्यही मात्रै याद गर्ने।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
काम गफ होइन, तथ्य र परिणामले देखाउने कुरा हो। दमक 4 का हेमप्रसाद ढुङ्गेलका अनुसार निराशाको कुराले होइन, विकास र परिवर्तनको नाराले मात्रै पनि होइन। 10 वर्ष अघिको नेपाल र अहिलेको नेपालको अवस्थाको तुलना पनि यो चुनाव हुने भएकोले काममा परिणाम दिएकाहरूलाई नै रोज्ने उहाँले अठोट गर्नुभएको छ।
परिवर्तन खोजिएको छैन। यहाँ नेकपा एमालेबाट हाम्रा केपी शर्मा बाबु उठ्ने बित्तिकै यहाँ केपीकी जय हो भन्ने नै धेर छन् र हामी सब केपीलाई नै भोट दिनेवाला छौँ। होइन, अब केपीले जति विकास गरे त्यति विकास गर्ने यहाँ करिब करिब अर्को उम्मेदवार हुँदैन होला भन्ने लक्ष्यले पनि यहाँका मान्छेहरू सबैजना केपीलाई भोट हाल्ने भन्ने नै छ। अनि देशैभरि नै केपीले दमक यो झापा 5 मात्रै नभएर देशैभरि विकासका लहरहरू फैलाएका छन्। बाटाघाटा, पुल आदि इत्यादि यो देशैभरि बनिएका छन्। अब केही बाँकी होलान्, ती बाँकीलाई पुरा गर्नका लागि पनि केपी ओली चाहिन्छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
कतिपयले भन्ने गरेका छन्, केपी ओलीले झापा र झापाको पनि क्षेत्र नम्बर 5 र यसमा पनि दमकमा मात्रै केन्द्रित भएर विकास गर्नुभयो, देशका लागि कामै गर्न सक्नु भएन भन्ने आरोप विपक्षी उम्मेद्वारहरूले लगाइरहेका छन्। तर यी कुरा केवल चुनावी स्टन्ट मात्रै हो भन्दै दमक 4 का युवा इन्द्र भण्डारी भन्नुहुन्छ, नेपालको नयाँ नक्सा बनाउनेदेखि लिएर राष्ट्र र राष्ट्रियताको पक्षमा सधैँ अडिग हुने नेता नै केपी ओली हो। विभिन्न राष्ट्रिय सडकदेखि लिएर अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसम्म बनाएर देशलाई नयाँ गति दिने र दिशा दिन सक्ने नेता ओली नै रहेको उहाँको दाबी छ।
भरिसक त नेकपा एमालेको सिद्धान्तमा सूर्य चिन्हमा मत हाल्ने मान्छेले अरू ठाउँ मलाई हाल्छ जस्तो लाग्दैन।
अब त्यो चाहिँ म भन्न सक्दिनँ, बाहिरबाट मान्छे आएर हो कि अब कताबाट आएर हो, म यसै भन्न सक्दिनँ। तर बुवाको जित चाहिँ कन्फर्मै हो। आधारले भन्दाखेरि उहाँले यहाँ विकास र संरक्षणहरू पनि धेरै राम्रो गर्नुभएको छ। यो आफ्नो क्षेत्रलाई पनि उहाँले नगरेको केही पनि छैन। र हामीलाई चाहिने एउटा भाविक नेता र देशप्रति चाहिने नेता भनेको चाहिँ राष्ट्रिय नेता चाहिँ मलाई केपी ओली जस्तो लाग्छ। किन उहाँले देश पनि बनाउनु भएको छ, देशभित्र पनि बनाउनु भएको छ, चुचे नक्सा सार्वजनिक गरेर देशलाई पनि चिनाउनु भयो होइन। हरेक ठाउँमा उहाँले आफ्नो देशको लागि चाहिँ उच्च राख्दै हिँड्नु भएको छ। उहाँलाई चाहिँ त्यही कारणले गर्दाखेरि उहाँको कुनै पनि चुनाव हार्ने अप्सन म देख्दिनँ। उहाँले बच्चादेखि वृद्धसम्मलाई सबैलाई समेटेर ल्याउनु भएको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा। नेपालमा संविधान जारी भएपछि विकासका नयाँ आयाम देखिएका छन्। 10 वर्षमा राज्यको वरिपरि रहेका एमाले पार्टी र यो अवधिमा 5 वर्ष राज्य सञ्चालनको नेतृत्वमै रहनुभएका ओली 5 वर्ष मात्रै आफूले देश चलाउन पाएको र 5 वर्षमा गरेको कामले नेपालको विकासमा नयाँ छलाङ ल्याएको दाबी गर्दै भन्नुहुन्छ, अझ 10 वर्ष त्यो पनि निरन्तर गर्न पाएको भए देशलाई विकासको अर्को युगमा प्रवेश गराउन सकिने थियो।
घोषणापत्र जारी गरेका छौँ। त्यस सम्बन्धमा कमरेड प्रतिबद्धता पत्र, यो प्रतिबद्धता पत्रको सम्बन्धमा कमरेड देवेन्द्र दाहालले भनिसक्नुभएको छ र प्रतिबद्धता पत्र तपाईँहरूको सामनेमा छ। त्यसकारण मैले यसमा धेरै व्याख्या गरिरहनु परेन। हामी देश बनाउने शक्ति हौँ। देश बनाउने शक्ति नेकपा एमाले, त्यसको अध्यक्षको हैसियतले मैले देश बनाउने कामको नेतृत्व गरिरहेको छु एमाले मार्फत। र हामीले काम गरेर देखाएका छौँ। देशमा मान्छेले नसोचेका नचिताएका कामहरू गरिराखेका छौँ।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801198086। 10 वर्ष अघि पूर्व पश्चिम जाने सडक एउटा मात्रै थियो, अहिले 4वटा बनेका छन्। उत्तर दक्षिण जोड्ने 16वटा करिडोर बनेका छन्, 2वटा अन्तर्राष्ट्रिय विमानस्थल बनेका छन्, अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता गराउने गरेको रङ्गशाला बनेको छ। देशका कुना कुनामा सडक विस्तार भइरहेका छन्, हरेक पालिकामा विशेषज्ञ सहितको अस्पताल निर्माण भएको छ अनि विद्यालयहरूले प्राविधिक विषय पढाएर दक्ष जनशक्ति उत्पादन गरिरहेका छन्। यी सबै काम एमालेकै नेतृत्वबाट भएको दाबी ओलीले गर्दै आउनुभएको छ।
ORS Original Rehydration Salts.